भएर एक्जिक्युटिभ कार्यकारी सभासद श्रीमान रतन थापाजी, GP1 का प्रधानज्यू निमाजी, यस यहाँको ठुलो स्कुल मानिने जुद्धवीर हायर सेकेन्डरीका प्रधान अध्यापक सञ्जयजी, यही मैदानले उत्पादन गरेको र त्यो क्षेत्रमा जिटिए क्षेत्रसम्म हासिल गरेर आफूलाई डाइरेक्टर रूपमा तयार गरेको साईका एक्स डाइरेक्टर केशव प्रधानजी, कमल राणाजी, पञ्चायत सदस्य महोदयहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जसलाई मैले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्माननीय व्यक्तित्व माझमा दुई शब्द म भन्न गइरहेको छु। मैले सुरुवातमै भने गोरुबथान परिचय गर्छ भने मालबस्तीले गर्छ, किन भन्दा यहाँनिर प्रशासनिक केन्द्र मात्रै नभएर यहाँनिर शिक्षाको धरोहर पनि यहीँ छ। प्रत्येक स्कुलहरू यहीँबाट यहीँ नै बेसी भएको हामी मान्छौँ र तर वर्तमान स्कुल सञ्चालन हुँदा हुँदै पनि शिक्षालाई मात्रै होइन, शिक्षाबाट पाउनुपर्ने स्वास्थ्य र स्वास्थ्यलाई अनि त्यो स्वास्थ्यभित्र पनि स्वास्थ्यलाई अझै अघि बढाउनु भने हेल्थलाई ध्यान दिनु हो भने खेल क्षेत्रमा हामी अलिक कमी भएको महसुस भएको थियो। सँगसँगै यो जग्गाको 20-21 वर्ष अगाडिदेखि जहाँ चाहिँ यसको नाम थियो मालबस्ती खेल मैदानको, अब यसले पूर्ण रूपले बनिन्छ भन्ने हामी आशामा छौँ, किनभने आज यो भूमि पूजा भइरहेको छ र यो पूजा भइसकेपछि हामी हाम्रो क्षेत्रबाट जिटिए प्रशासक, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक श्री अनित थापाजीलाई धन्यवाद, आभार प्रकट नगरी सक्दैनौँ। हुनु त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नै बनिनु अगाडि जब पार्टी बन्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, तीनवटा मन्त्र लिएर पनि तयार भएको, शान्ति, गणतन्त्र र विकास। शान्ति तपाईँलाई याद छ, 2017 देखि यहाँ यता आएपछि जिटिए क्षेत्रमा कुनै कलह, कुनै असुविधा हामी पाउँदैनौँ। गणतन्त्रको त मूल उदाहरण नै हामी जिटिए चिफलाई दिन सक्छौँ, जसले चाहिँ गणतन्त्र भनेको नै चाहिँ आफ्नो मनको कुरा बक्नु सक्नुपर्ने, चाहे सोसियल मिडियामा होस् चाहे जहाँसुकै होस्। र त्यसको उदाहरण अनि थापाजी नै हुनुहुन्छ। दुनियाँभरको गाली खाएर पनि यसलाई कायम राखिवरिकन यो परिवर्तन ल्याउने र विकास, अब विकासको लहर फैलिसकेको छ। 5 वर्ष शासन पुगिसकेको छैन, कार्यक्रम तपाईँले देखिरहनु भएको छ, बढी नै रहनेछ। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तीनवटा मूल मन्त्र मात्रै र यति मात्रै हामी पर्याप्त हौँ होइन, हामीले गर्नुपर्ने अझै पनि यहाँको परियोजनाहरू केवल विकासलाई मात्र होइन, तर यहाँनिर अनइम्प्लोइडलाई कसरी, बेकारीलाई कसरी, समस्यालाई त्यो समाधान गर्नुको लागि हाम्रोमा के के स्किल डेभलपमेन्ट गर्नु सक्छौँ, के एउटा नयाँ परियोजना तयार गर्छौँ। पहिला विकास हुँदा हुँदै पनि हाम्रो कृषि क्षेत्रमा यहाँ भएको चिया बगान, सिन्कोना बगान क्षेत्रमा, फारस विभागहरूमा हामीले परिवर्तन ल्याउनु पर्ने र त्यहाँका बेकारी मात्रै होइन, त्यहाँको शिक्षितहरूलाई सही रूपमा पथ देखाउनु पर्ने जिम्मेवारी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो। र यसै कारणले तपाईँहरूलाई भन्छु, भूमि पूजा हुँदाहुँदै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यत्रो काम गरिरहेको कारणले गर्दाखेरि तपाईँ र हाम्रोमा बोल्ने अधिकार छ। हामी बिचमा पनि लडाइँ हुनसक्छ, एकअर्कामा भनाभैरी हुनसक्छ, तर जब पार्टीभित्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै नभएर यो क्षेत्रको उन्नति जब प्रश्न उठ्छ, एउटै मात्रै म यो किटान्त दिएर भन्न सक्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक अरूले गर्नु सक्दैन। किन भन्दाखेरि हामीले हेऱ्यौँ पहिलाको राजनीतिक पार्टीहरूलाई।
86 सालदेखि नै हामीले परिवर्तन हेर्दै आएको, त्यो अगाडिको पनि हेरेको, 2012मा पनि हामीले हेऱ्यौँ, नामै तोक्नु पर्दैन। र 2017मा जब परिवर्तन, नेतृत्वमा परिवर्तन आयो, नेतृत्वमा परिवर्तन आइसकेपछि पार्टीमा परिवर्तन आयो, पार्टीमा परिवर्तन आइसकेपछि तपाईँ र हाम्री अगाडि नै यो साक्षी यसरी हामी महसुस गरिरहेका छौँ। र मलाई विश्वास छ आगामी दिनहरूमा पनि यस पार्टीलाई अगाडि बढाउनुको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको सहभागिता, तपाईँहरूको स्वच्छ सुझाव आवश्यकता छ। हामी त्यही आशा गर्छौँ। र म विशेष गरिकन यो कार्यक्रममा यो बहुत मेहनत गरेर, अघि नै प्रधानजीले भनिहाल्नुभयो, बहुत मेहनत गरेर हामीले ल्याइएको, हामीले पाएको यो जुन एसेट छ, त्यो एसेटलाई विशेष गरिकन एजेन्सी महोदयहरूले पनि केवल यसलाई यहाँको एसेट मानेर गरिदिनुहुनेछ र यसलाई तपाईँहरूले कसरी हुन्छ राम्रो गरेर हामीलाई अझ सहयोग पुर्याउनु हुनेछ भन्ने आशा राख्दै अन्तमा गएर यस कार्यलाई अगाडि बढाउनु हुने रतन थापाजीको माध्यम भएर अनित थापाजीलाई फेरि एकपल्ट आभार प्रकट गर्छु। आभार प्रकट गर्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।
विशेष गुरु।